हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधव कुमार नेपालले केपी शर्मा ओलीमाथि लगाएका A8 आरोप कार्यकर्ता भेलालाई सम्बोधन गर्न केपी शर्मा ओली नेपालगञ्ज जाँदै। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री देउवासँग रामचन्द्र पौडेल आक्रोशित, पदाधिकारी बैठकमा कडा रूपमा प्रस्तुत हुने। मन्त्रीहरूको नाम टुङ्गो लगाउने तयारीमा माओवादी केन्द्र, ए हुन् सम्भावित नाम, यदि मन्त्री नबनाए पार्टी नै छाड्ने केही नेताको चेतावनी। डा खड्का परराष्ट्र मन्त्रीमा नियुक्ति, आजै अमेरिका जाँदै। मन्त्री नियुक्तिमा पार्टीभित्र छलफल नै नगरेको भन्दै रामचन्द्र पौडेल पक्षको असन्तुष्ट। दल विभाजन सम्बन्धी अध्यादेश यदि खारेज नभए सरकारमा नजाने उपेन्द्र यादवको देउवा सरकारलाई चेतावनी। गठबन्धन सरकार धरापमा। मन्त्री र मन्त्रालयको भागबण्डा नमिल्दा गठबन्धन सरकारमा भुइँचालो भयो ठोकाठोक। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो घोषणा, आगामी निर्वाचनपछि फेरि आफ्नै सरकार हुने ठोकुवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीमा कुनै पनि सल्लाह नै नगरी परराष्ट्र मन्त्रीमा डा नारायण खड्कालाई नियुक्ति गरेको भन्दै आक्रोश पोखेका छन्। उनले सभापतिले कसलाई मन्त्री बनाउने भनेर पार्टीभित्र छलफल नगर्नु अराजक प्रवृत्ति भएको समेत टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमलाको संक्षिप्त कुराकानीमा नेता पौडेलले आज साँझ बस्ने पदाधिकारी बैठकमा भने सभापति विरुद्ध कडा रूपमा प्रस्तुत हुने जानकारी दिएका छन्। उनले भने पार्टीमा संस्थागत रूपमा छलफल पनि गरिएन, विधिको कुरा गर्ने अनि त्यसलाई फलो गरिएन भने के हुन्छ, उनले देउवालाई प्रश्न गर्दै भनेका छन्। पौडेल पक्षले आफूहरूसँग सल्लाह नै नगरी प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले डा खड्कालाई परराष्ट्र मन्त्री बनाएको भन्दै असन्तुष्ट पुगेको छ। खड्काले भने अहिले केही बेरमै मन्त्रीको शपथ ग्रहण कार्यक्रम तय भएको छ। मन्त्रालय पुगेर पदभार ग्रहण गरेपछि खड्का आज राति संयुक्त राष्ट्रको महासभामा सहभागी हुन अमेरिका जाने तय भएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको 10 बुँदे सहमतिलाई नाटकको संज्ञा दिएका छन्। एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गरेर अगाडि बढेका माधव कुमार नेपालले पहिलो केन्द्रीय कमिटी बैठकमा पेश गरेका राजनीतिक प्रतिवेदनमा भनिएको छ, हामीले एकताको पहल गरिरह्यौं तर ओली पक्षले निरन्तर रूपमा विभाजनकारी क्रियाकलाप अगाडि बढाइरह्यो। साङ्गठनिक हिसाबले विभाजनकारी गतिविधि गरेको मात्र होइन, पार्टीले अँगालोका सिद्धान्त एवं विचार र नवौं महाधिवेशनले तय गरेको कार्यदिशालाई समेत लत्याउने तथा पार्टी विधानको पुरै उल्लङ्घन गर्ने जस्ता कार्य गरी पार्टीलाई विसर्जनको दिशामा धकेल्ने काम गरेको आरोप लगाएका छन्। ओलीले एकताका निम्ति वार्ताको अनेकन नाटक गरिरहेको समेत नेपालको आरोप छ। वार्ता गर्ने व्यक्तिहरू एकताका निम्ति सच्चा र इमान्दार प्रयत्न नभएर जालजेल गरेर कथित 10 बुँदे सहमति गरिएको नेपालले पेश गरेका प्रतिवेदनमा उल्लेख गरिएको छ। केपी शर्मा ओली पक्षले 2078 असार 27 गते राति 10 बुँदे सहमति गर्नुको मूल ध्येय 28 गतेलाई पेशी तोकिएको अदालतमा विचाराधीन प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दालाई प्रभावित गर्नु थियो। वार्ता फगत नाटक मात्र थियो, अल्मलाउने र फसाउने मात्र रहेको थियो। प्रतिवेदनमा उनले भनेका छन्, हामीले उठाएका मूलभूत विषयहरू वैचारिक पक्ष, आलोचना र आगामी दिनमा अवलम्बन गरिने निर्णय प्रक्रिया र सङ्गठनात्मक सवालमा केपी शर्मा ओलीले आफैले गरेको सहमति जस्ता विषयलाई छाडेर गरिएको कथित 10 बुँदे सहमति केपी ओली पक्षको गम्भीर षड्यन्त्र भएको आरोप लगाएका छन्। सहमतिमा दुई प्रमुख नेताबीच सहमति गरेर मात्र अन्तिम निष्कर्षमा पुग्ने भन्ने कुरा समेत नराखिएको नेपालको गुनासो छ। प्रतिवेदनमा उनले उल्लेख गरेका छन्, कथित सहमतिका 10 10वटै बुँदा प्राविधिक प्रकृतिका छन्। त्यसरी वैचारिक एवं राजनीतिक सवालमा प्रवेश नगरी केवल प्राविधिक बुँदामा मात्रै सहमति गरेर पार्टी एकता हुन सक्दैनथ्यो र एकता भइहाले पनि दिगो हुँदैनथ्यो। केपी ओलीले असंवैधानिक ढङ्गले गरेको जननिर्वाचित प्रतिनिधि सभाको विघटन गलत थियो भन्ने महसुस गरेर आत्मा आलोचित हुँदै जनता समक्ष माफी नमागेसम्म एकता गर्नु हुँदैन थियो। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज नेपालगञ्ज जाने भएका छन्। बाँके र बर्दिया जिल्लाका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न अध्यक्ष केपी शर्मा ओली नेपालगञ्ज जान लागेका हुन्। नेपालगञ्जको तारे होटल सिद्धार्थ भ्यूमा राखिएको अगुवा कार्यकर्ता भेलाको सम्पूर्ण तयारी पूरा भएको एमाले बाँके जिल्ला कमिटिका उपाध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिएका छन्। भेलालाई अध्यक्ष ओली सहित लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री एवं एमाले स्थायी कमिटी सदस्य शङ्कर पोखरेल, लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष लीला गिरी लगायतले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भदौ 30 गते प्रदेशको मुकाम बुटोलमा खुल्ला चौरमा अगुवा कार्यकर्ता भेला राखिए पनि बाँकेमा भने तारे होटलमा कार्यक्रम राखिएको छ। लुम्बिनी प्रदेशमा पार्टी विभाजनपछि ओलीको यो दोस्रो कार्यक्रम हो। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा वैशाखमा सङ्घीय संसदको चुनाव गर्ने बाटोमा बढेका छन्। जतिसक्दो छिटो चुनाव गरेर अहिलेको राजनीतिक गतिरोध अन्त्य गर्न सकिने भन्दै देउवाले भित्री तयारी समेत गरिसकेका छन्। चुनावको पक्षमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली पनि लागि परेका छन्। उनले मध्यावधि चुनावका लागि दुई पटक संसद विघटन गरेका थिए, तर सर्वोच्च अदालतले उनको कदमलाई असंवैधानिक ठहर गरिदियो। त्यसपछि ओली सरकार ढलेर देउवा प्रधानमन्त्री बनेका हुन्। ओली प्रधानमन्त्री छँदै देउवाले अर्ली इलेक्सनमा जोड दिँदै आएका थिए। उनले सार्वजनिक रूपमै चुनावको रटान लगाएका थिए, तर घटनाक्रमले देश चुनावमा नगई प्रतिनिधि सभा पुनर्स्थापना भयो। देउवा निकट नेताहरू एनपी साउद, रमेश लेखक लगायतले अर्ली इलेक्सनमा सार्वजनिक रूपमै बोल्दै आएका थिए। जतिसक्दो छिटो चुनाव गराएर निकास दिन सकिनेमा काङ्ग्रेसको देउवा पक्ष अगाडि बढेको छ। सरकार गठन भए पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। 2 महिना बितिसक्दा पनि प्रधानमन्त्री 4 मन्त्री र 1 राज्यमन्त्रीको भरमा देश चलाइरहेका छन्। सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको छ। पार्टीहरू फेरि फुट्ने खतरा बढ्दै गएको छ। यसले दलहरूभित्र विभाजनको आगोले झिल्को फैलँदा राजनीतिक अस्थिरता बढ्न सक्ने देखिएको छ। देशमा अर्को सङ्कट आउने खतरा बढ्दै जाँदा चुनावमा जान दुई मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू तयार भइसकेका छन्। काङ्ग्रेसले जति सक्दो छिटो चुनाव छिटो हुन्छ उति लाभ लिन सकिने निष्कर्ष निकालेको छ। एमाले पनि चुनावमा गएर अन्य कम्युनिस्ट दलहरूलाई साइजमा ल्याइदिने रणनीति बनाएको छ। ओलीले माधव नेपाल नेतृत्वको नेकपा यसलाई शून्यमा झारिदिने ठकुवा गरिसकेको छ। प्रचण्ड नेतृत्वको माओवादीलाई पनि कमजोर पार्न सक्ने ओलीको निष्कर्ष रहेको बुझिएको छ। यसकारण पनि देउवा र ओलीबीच चुनाव छिटो गर्ने विषयमा मन मिलेको देखिएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा संविधान र लोकतन्त्रमाथि खतरा उत्पन्न भएमा विद्यार्थी संगठनले जनतालाई सचेत गराउँदै सशक्त प्रतिवाद गर्नुपर्ने बताएका छन्। पार्टी निकट विद्यार्थी संगठन अनेरा सहयोगको नयाँ केन्द्रीय कमिटिका पदाधिकारीको शपथ ग्रहण तथा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश र जनताको हितका लागि विद्यार्थीले निरन्तर आवाज उठाउनु पर्ने जनाएका छन्। तपाईहरूबाट जनताले समृद्ध र न्यायका लागि गरेका अपेक्षा सचेतनापूर्ण पूरा गर्नुहोस्। तपाईहरू असाधारण सचेत जगत हो। आफ्नो कर्ममा सक्रियतापूर्वक लाग्नुहोला, पूर्व प्रधानमन्त्री ओलीले भनेका छन्। तपाईहरूका हरेक विचारले अरूलाई प्रेरित र प्रज्वलित गर्न सकोस्। नयाँ नेतृत्वलाई मेरो शुभकामना छ। उनले एमाले विधि र लोकतन्त्रको रक्षार्थ निडरताका साथ अघि बढ्ने उल्लेख गर्दै त्यसका लागि कानुनी र अन्य लडाईँ लड्न तयार रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सरकारले केही उद्यमीलाई फाइदा पुग्ने गरी बजेट ल्याएको र कर्मचारी तथा शिक्षकलाई पूर्वग्रहपूर्वक व्यवहार गरेको आरोप पनि लगाएका छन्। अनेरा सहयोगका अध्यक्ष एन महरले नेतृत्व गरेको हस्तान्तरण गर्दै नयाँ जिम्मेवारी प्राप्त अध्यक्ष सुनिता बराललाई हस्तान्तरण गरिएको छ।